नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तुला राशिका लागि नयाँवर्ष 2077 साल कस्तो रहनेछ, के कस्ता वस्तुबाट लाभ र के कस्ता वस्तुबाट हानि हुने देखिन्छ? नयाँ वर्ष विक्रम सम्वत 2077 साल के कस्ता कार्यका निम्ति शुभ रहनेछ? आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन अध्यापन आदि कार्य नयाँ वर्षमा के कस्तो रहनेछ? समग्र पक्षको ग्रहगोचरीय विश्लेषण सहित तुला राशिको वार्षिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ तुला राशिको कार्यक्षेत्र के कस्तो रहनेछ त नयाँ वर्षमा। तुला राशिका लागि नयाँ वर्ष 2077 साल सुखद रहनेछ। वर्षारम्भ कुण्डलीमा लग्न स्थानका मालिक शुक्र स्वगृही रहेकाले कार्यक्षेत्रमा उन्नति रहने देखिन्छ। यसैगरी शनिको पनि दृष्टि रहने भएकाले प्राविधिक क्षेत्रमा विशेष लगाव रहनेछ। नयाँ कार्य गर्ने उत्साह मनमा छाउने देखिन्छ। यसैगरी कार्यक्षेत्रमा पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। कर्मभावका स्वामी चन्द्रमा पराक्रम भावमा केतुसँग निवास गरेकाले कार्यक्षेत्रमा केही बाधा व्यवधानको भने सामना गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धबाट भने ग्रह अनुकूल रहनेछन्, जसले कार्यक्षेत्रका साथसाथै व्यवसायमा पनि वृद्धि गराउने देखिन्छ। प्राविधिक कार्यमा विशेष लगाव रहनुका साथै उन्नतिका योग पनि रहेका छन्। मेसिनरी वस्तुबाट पनि लाभ नै रहनेछ। जागिरमा पनि पद प्रतिष्ठा वृद्धिका योग नयाँ वर्षमा रहेका छन्। अब चर्चा गरौँ आर्थिक दृष्टिले तुला राशिको नयाँ वर्ष कस्तो रहनेछ त। आर्थिक दृष्टिले तुला राशिका लागि 2077 साल सबल नै रहनेछ। मेसिनरी वस्तुको व्यवसाय विशेष लाभदायी रहने देखिन्छ। भूधनमा वृद्धि हुनेछ। जग्गा जमिनका साथै गृह व्यवसायमा पनि उन्नति हुने देखिन्छ। शनिको प्रत्यक्ष दृष्टिका कारण व्यवसायमा केही सङ्घर्ष भने गर्नुपर्नेछ। जलजन्य वस्तुको व्यवसाय पनि मध्यम फलदायी रहने देखिन्छ। बैंक एवं वित्तीय क्षेत्रबाट उन्नति नै रहनेछ। सेयर व्यवसायमा भने बुद्धिपक्षको प्रयोग विशेष लाभदायी रहने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। वर्षको उत्तरार्धबाट धनभावमा केतुको निवास रहने भएकाले केही खर्चमा भने वृद्धि हुन सक्नेछ। कृषिमा पशु चौपायाको व्यवसाय उन्नत रहनेछ। व्यवसायमा लगानी गर्दा स्वविवेकको प्रयोग नयाँ वर्षमा लाभदायी रहनेछ। अब चर्चा गरौँ तुला राशिको शैक्षिक क्षेत्र नयाँ वर्षमा कस्तो रहनेछ त। शैक्षिक दृष्टिले तुला राशिको 2077 साल सफल नै रहने देखिन्छ। विद्याभावका स्वामी शनि स्वगृही भएकाले वर्षको अधिकांश समय अध्ययन अध्यापनमा अनुकूल रहनेछ। विज्ञान एवं प्रविधिको अध्ययन गर्नेका निम्ति वर्ष विशेष लाभदायी रहने देखिन्छ। अध्ययनकै सिलसिलामा यात्राका योग पनि रहेका छन्। सृजनात्मक क्षेत्रमा पनि मन अभिप्रेरित रहनेछ। साङ्गीतिक क्षेत्रको अध्ययन पनि नयाँ वर्षमा सफल नै रहने देखिन्छ। विशेषतः प्राविधिक क्षेत्रको अध्ययनका लागि नयाँ वर्ष सफल रहनेछ। अब चर्चा गरौँ वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। तुला राशिको 2077 साल यात्रामय रहन सक्ने देखिन्छ। विशेष गरी वर्षको पूर्वार्धमा यात्राका योग रहेका छन्। देश विदेश परिभ्रमण सार्थक र सुखद रहनेछ। यात्राका साथै खर्चमा भने केही वृद्धि हुन सक्नेछ। वैदेशिक क्षेत्र पनि उन्नत नै रहने देखिन्छ। आम्दानीका स्रोत बढ्नुका साथै नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। अब चर्चा गरौँ स्वास्थ्यका दृष्टिले तुला राशिको नयाँ वर्ष कस्तो रहनेछ त। स्वास्थ्यका दृष्टिले तुला राशिको नयाँ वर्ष मध्यम फलदायी रहनेछ। स्वगृही शुक्रको प्रभावले प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने देखिन्छ। वर्षको पूर्वार्धमा स्वास्थ्य भाव सबल नै रहे पनि उत्तरार्धबाट भने पित्त प्रकृतिका रोगले दुःख दिन सक्नेछन्। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुनेछ। यसैगरी स्वच्छ आहारका साथै शारीरिक व्यायामले स्वास्थ्यमा अनुकूलता प्रदान गर्ने तुला राशिको स्वास्थ्य राशिफल रहेको छ। पारिवारिक दृष्टिले तुला राशिको के कस्तो छ त नयाँ वर्ष? पारिवारिक दृष्टिले पनि तुला राशिको नयाँ वर्ष 2077 साल सफल नै रहनेछ। वर्षारम्भ कुण्डलीमा केतु तृतीय भावमा रहेकाले आफन्तमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। वर्षको उत्तरार्धबाट भने केतुको स्थान परिवर्तनले आफन्तजनमा सरसहयोगको भावना अभिवृद्धि हुनेछ। मातृपितृ स्थान पनि सबल नै देखिन्छन्। सन्तान सुखका साथै दाम्पत्य जीवन पनि सफल रहने पारिवारिक राशिफल रहेको छ। अब चर्चा गरौँ प्रेम प्रणयका दृष्टिले तुला राशिको नयाँ वर्ष 2077 साल कस्तो रहनेछ त। प्रेम जीवन पनि तुला राशिका लागि पारखिलो नै रहनेछ। सम्बन्धमा निखारताका साथै आत्मीय भावको जागृति हुने देखिन्छ। अहमपनको त्यागले प्रेममा अझ नजिक तुल्याउनेछ। नयाँ प्रेम सम्बन्ध गाँस्नेका निम्ति पनि 77 साल सुखद नै रहनेछ। प्रेम प्रेमिका प्राप्तिका योग पनि रहेका छन्।
प्रणय सम्बन्धमा वाक्कलाको प्रयोग विशेष लाभदायी रहने देखिन्छ। चर्चा गरौँ राजनीतिक दृष्टिले तुला राशिको नयाँवर्ष कस्तो रहनेछ त। राजनीतिक दृष्टिले तुला राशिको 2077 साल मिश्रित फलदायी रहनेछ। वर्षारम्भ कुण्डलीमा पराक्रम भावका स्वामी बृहस्पति शनिसँग बसेकाले राजनीतिमा केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। श्रावणदेखि कार्तिक महिनासम्मको समय भने सुखद नै रहनेछ। सामाजिक कार्यमा अग्रसरताका साथसाथै राजनीतिक यात्राका विशेष योग पनि देखिन्छन्। चर्चा गरौँ अध्यात्म एवं उपासनाका दृष्टिले नयाँ वर्ष कस्तो रहनेछ त। आध्यात्मिक दृष्टिले तुला राशिको 2077 साल सुखद रहने देखिन्छ। धार्मिक कार्यमा अग्रसरता रहनेछ। आध्यात्मिक चिन्तनमा मन जानुका साथै धार्मिक यात्राका योग पनि रहेका छन्। यात्रालाई सुखद बनाउन गणेशजीको उपासना लाभदायी रहनेछ। यसैगरी धनस्थानलाई सबल बनाउन लक्ष्मीको आराधना विशेष फलदायी रहनेछ। पराक्रम अभिवृद्धिका निम्ति भने दुर्गा भगवतीको उपासनाका साथै दुर्गा कवचको पाठ नयाँ वर्षमा लाभदायी रहनेछ। तुला राशिका लागि ग्रह गोचरीय राशिफल यति नै। यो ग्रह गोचरीय राशिफल हो। तपाईको जन्मकुण्डलीमा भएका ग्रहले थपघट प्रभाव पार्न सक्नेछन्। जन्मकुण्डलीमा ग्रह अनुकूल रहेको अवस्थामा भने प्रतिकूल भनिएका कुरा पनि अनुकूल रहन सक्नेछन्। अतः समग्र पक्षको विचारका निम्ति विशेषज्ञसँग सल्लाह लिई अघि बढ्नु उपयुक्त हुनेछ। अन्य राशिको वार्षिक राशिफलका लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, जहाँ गएर हेर्न सक्नुहुनेछ। तपाईलाई नयाँ वर्ष सुखद रहोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म नारायणप्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।